मैले रास्वपा छोड्नुको पहिलो कारण भनेकै यो जुन पछिल्लो निर्वाचन मुभमेन्टमा भइरहेको गतिविधिहरू छ, यो गतिविधिहरू एकदमै शंकास्पद मैले देखिसके पश्चात यो देशको माटो जोगाउनुपर्छ भन्ने उद्देश्यले मैले रास्वपा छोडेको। म उम्मेद्वार नभएर छोडेको होइन कि उम्मेद्वार थिएँ भने म त्यो सबै बुझ्न पाउँदिनथिएँ, म एउटा सिपाही हुन्थेँ। उम्मेद्वार नभएपछि त्यो सबै बुझ्दा, त्यहाँ हुने चलखेलहरू बुझ्दा चाहिँ यो देशको माटो खतरामा छ भनिसकेपछि अनि मैले त्यो रास्वपा छोड्ने निर्णय गरेँ। मैले यो 1 महिना 10 दिनको अन्तरालमा पार्टी नेतृत्वसँग बारम्बार मेरो उम्मेदवारी कसले किन के कारणले खोसियो भन्ने क्वेसनको एन्सर 1 महिना 10 दिनसम्म नपाइसके पश्चात त्यो पार्टी नेतृत्वले दिन नसकेको जवाफ चाहिँ यो रास्वपाले दिन सक्दैन, यसभित्र गम्भीर षड्यन्त्र छ जसले यो देशको माटो हराउँदैछ भन्ने कुरा बुझिसके पश्चात मैले त्यहाँ बसिरहन सकिनँ।
जस्तो रवि र बालेनको मिलनले के संकेत गर्छ, भोलि मुलुकलाई कता पुर्याउँछ जस्तो लाग्छ तपाईँलाई, के लाग्छ?
होइन, मैले रवि र बालेन मिलिरहँदा त्यो एउटा पोलिटिकल मुभमेन्ट हुन्छ जसले यो देशलाई विकासको युगमा, नयाँ युगमा लान्छ भन्ने विश्वास गरेको थिएँ। तर त्यो मिलन चाहिँ नितान्त सत्ता अथवा सत्ताको लागि कुनै शक्तिले गरेको एकता भन्ने बुझिसके पश्चात मैले यो माटोलाई न्याय गर्नुपर्छ भनेर नै म यहाँ आइपुगेको। बुझ्नु है। फेरि
झापा 5 का मतदातालाई के भन्न चाहनुहुन्छ?
झापा 5 का मतदाता अधिकांश शिक्षित युवा भाइहरू, जेनजी पुस्ता, नयाँ पुस्ताका साथीहरू जति पनि हुनुहुन्छ, हिजो म आफै पनि झापा 5 को रास्वपाको संगठन गरिरहँदा यी दमकका, गौरादहका, गौरीगञ्जका, कमल गाउँपालिकाका अधिवेशनहरू गराएर हिँडेको मान्छे, तपाईँहरू तमाम झापा 5 का रास्वपा कर्मीहरू मेरो अनुहारलाई हेरेर मैले आज पार्टी जिताउन होइन, यो देश जिताउन चालेको अभियानमा मेरो आँखामा आँखा जुधाएर त्यो ठगेन्द्र न्यौपानेको फिगर तपाईँहरू तमाम रास्वपा कर्मीले हेर्नुहुन्छ। मेरो फिगरमा कुनै राज्यप्रति, यो देशप्रति गद्दारीको फिगर देख्नुभयो भने मेरो यो अपिल नसुन्नुहोला, अन्यथा यो राष्ट्रलाई मैले धोका दिन सकिनँ। यो मेरो फिगर तपाईँले देखेको ठगेन्द्र न्यौपानेको फिगरलाई हेरेर यो देशको माटो रक्षा गर्नको निम्ति अब केपी ओलीलाई यो राष्ट्रवादी धारमा जिताउन आवश्यक छ भन्ने तपाई तमाम रास्वपा कर्मी, झापा 5 का मतदाता, किसान, विशेष गरी गौरादह र गौरीगञ्जमा रहनुहुने किसानहरू, तपाईहरूले अधिकांशले व्यवहारिक रूपमा पनि मसँग जोडिनु भएको छ। तपाईहरूको सपनामाथि जसरी माघको 5 गते 3 बजे जुन तत्त्वले तमाम यो 63% किसानहरूमाथि प्रहार गरेको छ, त्यो प्रहारलाई हेरेर पनि अब तपाईहरूले रास्वपालाई मत हाल्न सक्नुहुन्न होला भन्ने मैले विश्वास लिएको छु।
देशैभर रास्वपा छोड्ने लहर चलिराखेको देखिराखेको छ होइन, यसलाई कुन रूपमा हेर्नु भएको छ तपाईँले?
होइन, यो कस्तो हुन्छ भने हामी राजनीतिक कर्मीहरूले, राजनीति गर्ने व्यक्तिहरूले देश बनाउने अभियानमा हिँड्ने हो, बुझ्नुहोस् है। पार्टी कुन भन्ने कुरा रहेन। म आफै दक्षिण कोरियाको त्यो सुख शैल छोडेर कृषि क्रान्तिमा होमिएको एउटा सिपाही हुँ। यी 22 देखि 30 वर्षका युवाहरूलाई रोजगार बनाउने थेसिस आफै निबन्धबाट आफै थेसिस लिएर हिँडेको मानिस हुँ। अब यो पार्टीमा नबुझुन्जेलसम्म त्यहाँ साथीहरू रहे, जति साथीहरूले बुझ्दै गए, मलाई 1 महिना 10 दिन लाग्यो मैले पूर्ण रास्वपा बुझ्नको लागि। जब मैले मेरो टिकटको क्वेसन फ्याक्ट एन्सर पाउन सकिनँ, त्यस पश्चात चाहिँ यो गम्भीर दुर्घटनामा जानबाट रोक्नको लागि मैले छोडेको।